प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल जस्ता अल्पविकसित देशका लागि सहुलियतपूर्ण वित्तीय सहायता महत्त्वपूर्ण हुने औल्याउनु भएको छ। मंगलबारदेखि काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय विकास संघ आइडिए 21 पुनर्पूर्ति रिप्लेसमेन्ट बैठकको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाल जस्ता अल्पविकसित देशका लागि सहुलियतपूर्ण वित्तीय सहायता महत्त्वपूर्ण हुने औल्याउनु भएको हो। उहाँले अतिरिक्त रोजगारका अवसरहरू सिर्जना गर्न आर्थिक गतिविधि तीव्र रूपमा अगाडि बढाएर अति कम विकसित मुलुकबाट स्तरोन्नति हुनका पनि सहुलियतपूर्ण सहायता आवश्यक रहेको उल्लेख गर्नुभयो। विश्वव्यापी शान्ति र साझा समृद्धि सुनिश्चित गर्नका लागि औद्योगिक क्रान्तिका समस्या पछाडि परेका देशहरूको विकासमा देखिएका चुनौतीलाई सम्बोधन गर्ने पनि प्रचण्डले आग्रह गर्नुभयो। उहाँले विनाशकारी भूकम्प, प्रकोप, विश्वव्यापी महामारी र आर्थिक मन्दी जस्ता महत्त्वपूर्ण चुनौतीहरूको सामना नेपालले पनि गर्नु परेको र यसले विकासमा बाधा पुर्याएको बताउनुभयो।
Hard-won development gains could be reversed. Climate change impacts have further increased our vulnerability. Nepal, despite contributing negligibly to global emissions, is disproportionately affected by the adverse effect of climate change. We are advocating for climate justice to compensate for the loss and damage incurred due to circumstances beyond our control.
विश्व बैंक समूह अन्तर्गत आइडिए को तेस्रो बैठक शुक्रबारसम्म हुनेछ। विश्व बैंक समूहले नेपालमा आयोजना गरेको यो अहिलेसम्मकै ठूलो बैठक हो। बैठकमा विश्व बैंकका वरिष्ठ प्रबन्ध निर्देशक एक्सेल वान ट्रोटसेनबर्ग लगायत उच्च पदस्थ पदाधिकारी सहित 61 देशका 200 भन्दा बढी प्रतिनिधि सहभागी छन्। बैठकमा आउँदो 3 वर्षका लागि आइडिए देशलाई प्रदान गरिने सहुलियतपूर्ण ऋण तथा अनुदान सहायता तथा प्राथमिकता क्षेत्र, नीति ढाँचा, नतिजा खाका र त्यसको लागि आवश्यक वित्तीय स्रोतको प्रतिबद्धता व्यक्त गर्ने सम्बन्धमा दातृपक्ष, सहायता प्राप्त गर्ने देशका प्रतिनिधि र विश्व बैंकका उच्च पदस्थ पदाधिकारीहरूबीच प्राविधिक सत्रमा छलफल हुनेछ।